नमस्कार अनि जय गोर्खा। म दिप राई, गोर्खाल्याण्ड एक्टिभस्ट समूहको एकजना अभियन्ता। आज एउटा कुरा यहाँ म राख्न गइरहेछु। सर्वभारतीय गोर्खाहरूको एउटै मात्र मुद्दा हो गोर्खाल्याण्ड। गोर्खाल्याण्ड हामीलाई किन चाहिएको भन्दा दुईटा प्रमुख कारणहरू छन्। पहिलो भयो राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार। अनि दोस्रो कारण हो राष्ट्रिय चिनारी, आइडेन्टिटी क्राइसिसको समाधानको निम्ति। त्यसैले गोर्खाल्याण्डको कुनै विकल्प छैन। गोर्खाल्याण्ड जात, धर्म अनि पेसाभन्दा माथिको मुद्दा। गोर्खाल्याण्ड हाम्रो चाहना होइन, हाम्रो आवश्यकता हो। गोर्खाल्याण्डको कुनै विकल्प छैन। अनि यही मुद्दा गोर्खाल्याण्डमा हामी अडिग छौँ, हामी अडिग थियौँ, हामी अडिग छौँ अनि हामी अडिग रहिरहन्छौँ। धेरैले भन्ने गर्छन् कि गोर्खाल्याण्ड पक्षधरहरू सबै मिल्नुपर्छ, गोर्खाल्याण्डको निम्ति एउटा प्लेटफर्ममा आउनुपर्छ। अनि हामीमाथि आरोप पनि लगाइन्छ कि गोर्खाल्याण्ड एक्टिभस्ट समूह कसैसित मिल्दैन, एकदमै एकालकाँटे छ। हो, गोर्खाल्याण्ड एक्टिभस्ट समूह एकालकाँटे छ। किन छ? त्यसको पछि कारण छ। मिल्नु के को निम्ति? मिल्नु यदि गोर्खाल्याण्डको निम्ति हो भने त एक मात्र मुद्दा, वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड हुनु पर्यो। हामी जिटिए भन्नेहरूसित मिल्न सक्दैनौँ, मिल्दैनौँ। हामी विकास भन्नेहरूसित मिल्दैनौँ। हामी छैटौँ अनुसूची भन्नेसित हामी मिल्न सक्दैनौँ। सिक्किम दार्जिलिङ एकीकरण भन्नेसित हामी मिल्न सक्दैनौँ। बेस्ट अफ the best भन्नेसित हामी मिल्न सक्दैनौँ। जिटिआर भन्नेसित हामी मिल्न सक्दैनौँ। पिपिएस भन्नेसित हामी मिल्न सक्दैनौँ। केन्द्रशासित प्रदेश भन्नेसित पनि हामी मिल्न सक्दैनौँ। अलग राज्य गोर्खाल्याण्ड मात्र बोल्ने, सम्झिने, सोच्ने अनि देख्ने समूह या व्यक्तिहरूसित मात्रै हामी मिल्न सक्छौँ। मिटिङमा दिमागमै नै अन्य मुद्दाहरू लिएर आएपछि, विचारमै नै अन्य मुद्दाहरू लिएर आएपछि कसरी मिल्नु? एकता नीतिको एकता हुनुपर्छ, विचारको एकता हुनुपर्छ। केवल भिड्ने मात्र हुँदैन, भिजन हुनुपर्छ। त्यसैले हामी भन्ने गर्छौँ गोर्खाल्याण्ड एक्टिभस्ट समूह मिल्नुको निम्ति तयार छ, तर मुद्दा वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड हुनुपर्छ। अनि गोर्खाल्याण्डमा निरन्तर गोर्खाल्याण्ड नभइन्जेलसम्म गोर्खाल्याण्ड मुद्दामै नै अडिग बस्न सक्ने खाले प्रतिबद्धता हुनु पर्यो। त्यस्तो प्रतिबद्धता हुने व्यक्तिहरू अनि समूहसित चाहिँ हामी मिल्न सक्छौँ, अन्यथा हामी मिल्न सक्दैनौँ।